नेपाल विष्णुदेवी मन्दिरको प्राङ्गणमा बिहानको 4:30 बजेबाट योग अभ्यास गराउँदै आइएको छ।
5, 6।
यो चाहिँ मर्कट आसन हेर्नुहोस् त, सयौंको संख्यामा हाम्रो रमा म्याम गुरुआमाले चाहिँ योग गराउँदै हुनुहुन्छ।
सिधा गोडा पसारौँ, हात पनि लगबाट खोलेर दायाँ बायाँ राखौँ। एकैछिन आराम, लामो श्वास, गहिरो प्रश्वास,
यहाँ सम्पूर्ण योगीहरू चाहिँ योग गर्दै हुनुहुन्छ।
आज 125 जना।
आज 125 जना छौँ।
लामो श्वास लिउँ, गहिरो प्रश्वास।
सयौंको संख्यामा चाहिँ हामी सधैँ योग गराउँछौँ। घाम पानी जसकोमा पनि योग गराउँछौँ। हरियो वातावरणको बीचमा मन्दिरको, विष्णुदेवी मन्दिरको प्राङ्गणमा
गोडा पसारौँ, हात लगबाट खोलौँ, गोडा पसारौँ सबैले।
योग गराउँदै आएका छौँ।
आफ्नै जिउको दायाँ बायाँ राखौँ हात। अब म भन्छु सुन्नु होला। दायाँ गोडा 1 फिट मात्रै उठाउने, 1 फिट भनेको चाहिँ अर्को गोडा सिधा माथि गरेर राख्दा त्यो गोडा बराबर जति हुन्छ झन्डै।
ध्यानपूर्वक
कसैको लामो होला अलिकति बढी होला, कसैको कम होला अलिकति त्यही बराबरै जस्तो गर्ने।
यत्रो ठाउँमा पनि नअटाएर हामीले चाहिँ यता पनि गराउँदैछौँ।
एकमा दायाँ गोडा उठाउने,
हजुर आउनुहोस्, इच्छुकहरू जो पनि आउन सक्नुहुन्छ।
1 फिट मात्रै उठाउँ। म काउन्ट गर्छु 10सम्म।
हामी जसरी पनि ठाउँको व्यवस्थापन गर्छौँ।
1 2 3 4 5 6 7 8 9 10।
निशुल्क, निशुल्क, कुनै शुल्क लाग्दैन। एक फिट, एक फिट
आराम। फेरि एकपल्ट यसैलाई दोहोऱ्यौँ। 1 2 3 4 5 6 7 8 9 10। राखौँ। अब विपरीत गोडा, बायाँ गोडा उठाउँ। 1 2 3 4 5 6 7 8 9 10।
लामो सास लिएर सासलाई कुम्भकमा बसेर
राखौँ। फेरि यसैलाई एकपल्ट। 1 2 3 4 5 6 7 8 9 10। राखौँ। अब दुवै गोडा उठाउँछौँ है। 1 फिट मात्रै उठाउँ दुवै गोडा।
फिट मात्रै है, एक फिट मात्रै।
म अहिले चाहिँ 20 सम्म गर्छु। 20 सम्म उठाएर राखौँ।
सकेसम्म 20 काउन्ट हुनुजेलसम्म हामीले चाहिँ सास रोकेर बसौँ।
ल राखौँ, उठाउँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19।
यसरी सास रोकेर गऱ्यो भने हामीलाई फाइदा हुन्छ। योग अभ्यास गर्दा चाहिँ लामो सास लिने, लामो सास फेर्ने, श्वास प्रश्वासलाई ध्यान दियो भने चाहिँ हाम्रो ढाड सर्किने समस्या हुँदैन। यो गर्यो अनि ढाड सर्क्यो, कस्तो गाह्रो भयो, खुट्टा सर्क्यो भने चाहिँ यो चाहिँ श्वास प्रश्वासको
फेरि यसैलाई एकपल्ट। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19।
नमिलेर हो। श्वास प्रश्वासलाई हामीले ध्यानमा दिएर गर्न सक्यौँ भने हामीलाई केही कुराले पनि दुख्दैन, काहीँ केही हुँदैन। सम्पूर्णलाई स्वागत छ। सयौंको संख्यामा 125 जना छौँ अहिले हामी। हाम्रो भरसनी दाई,
अब गोडा जोडेर राखौँ। अब टाउको उठाउने है त। गोडा चाहिँ सिधा तल, हात गिलामाथि राखौँ, दुवै हात।
ध्यान दिउँ, ध्यान दिउँ।
टाउको उठाउँ, लामो श्वास रोकेर राख्ने, टाउको उठाएर।
उहाँ चाहिँ गुरुआमाले के भन्नुभएको छ त्यसलाई ध्यान दिएर गरौँ। लामो सास फेरौँ, लामो सास,
1 2 3 4 5 6 7 8 9 राखौँ।
टाउको उठाउँ, कुम्भकमा 20 गनुन्जेलसम्म कुम्भकमा।
फेरि यसैलाई एकपल्ट फेरि उठाउँ, श्वास रोकेर राखौँ। 1 2 3 4 5 6 7 8 9 10। राखौँ। म गोडा जोडेर राखौँ, गोडा पनि उठाउँछौँ, टाउको पनि उठाउँछौँ है। म 20सम्म गर्छु।
हाम्रो यो युट्युब च्यानल विष्णुदेवीको युट्युब च्यानल छ, यसमा सर्च गरेर हेर्नुभयो भने
हात चाहिँ खुला पारेर राखौँ, तनङ्ग पारेर राखौँ हात। ल उठाउँ, लामो श्वास रोकेर।
यसमा चाहिँ हाम्रो
1 2 3 4 5 6 7 8 9 10 11 13, 14, 15, 16, 17, 18, 19, 20।
योगभुमि नेपालको लिङ्कमा सब्सक्राइब गरेर हेर्नुहोस्। यसमा हाम्रो युट्युब च्यानलमा चाहिँ हाम्रो योग सम्पूर्ण जानकारी साथै योगहरूको पनि देखाइन्छ।
18।